स्क्रिन सो भएको छ है? हेलो?
भएको छ म्याम।
ल, अब कन्टिन्यू गरौँ। अब यसको तल अर्को क्वेसन लेख्नुहोस्। How does the kinetic evidence help in determining mechanism of reaction, mechanism of reaction? Illustrate giving example भनेर सोधेको हुन्छ। Illustrate giving example. अब यो अर्को टपिक हो, मेथड अफ टपिक लेख्नुहोस् है, the method of determining reaction mechanism, reaction mechanism. अब यसमा डिफ्रेन्ट टाइपको मेथडहरू पढ्नुपर्छ, आइसोटपिक लेबलिङ, त्यस्तै गरी यो काइनेटिक एभिडेन्स, स्टेरियो।
म्याम, त माथिको त सकिएको हो।
हजुर, अस्तिको सकेको हो।
Calculation of energy, calculation of energy constant होला, कन्टेन्ट।
हजुर, सकेको हो।
ए हस्, हुन्छ।
त्यो 1,4-ब्युटाडाइन वाला सकेको है। भने there are number of methods for determining mechanism of reaction भनेर लेखौँ पहिला। There are a number of methods for determining the mechanism of this reaction, mechanism of reaction. These include first मा लेख्नुहोस् kinetic evidence, kinetic evidence,
ma'am, अलिकति माथि गरिदिनु न।
त्यसपछि सेकेन्डमा लेख्नुहोस् प्रोडक्ट एनालाइसिस, प्रोडक्ट एनालाइसिस। अब हामीले जति पनि रियाक्सनको पढेको छौँ त्यस्तै हुन्छ भने मेकानिजम होइन। There are several methods. एउटा भनेको काइनेटिक एभिडेन्स, अर्को प्रोडक्ट एनालाइसिस, त्यस्तै गरी थर्डमा लेख्नुहोस् determination of presence of intermediate, presence of intermediates. त्यसपछि isotopic labeling, isotopic labeling.
त्यस्तै गरी अर्को आइसोटोपिक इफेक्ट। त्यस्तै गरी अर्को सिक्स्थमा छ स्टेरियोकेमिकल एभिडेन्स। स्टेरियोकेमिकल एभिडेन्स। ल अब यसको क्वेसनमा के भनेको छ, how does the kinetic evidence भन्यो भने अब यहाँ अब हामीले स्टार्ट गर्छौँ फर्स्टबाट। फर्स्टमा लेख्नुहोस् काइनेटिक एभिडेन्स। Kinetic evidence. अब काइनेटिक्स भन्ने बित्तिकै केसँग रिलेटेड भयो? रेटसँग रिलेटेड भयो। अब रियाक्सनको रेट चाहिँ, रेट कसरी डिटरमाइन गरिन्छ? कुनै पनि रियाक्टेन्टको कन्सन्ट्रेसन कति छ त्यसमा डिपेन्ड गर्छ। कतिवटा स्पेसिसमा चाहिँ डिपेन्ड भएको छ त्यसमा चाहिँ हाम्रो त्यहाँबाट चाहिँ रियाक्सनको रेट फाइन्ड आउट गर्ने भयो। अब त्यसपछि रेट is के भनेर लेख्ने गरेको थियो? Directly proportional to concentration of reactant. अब रियाक्टेन्ट दुईटा, रियाक्टेन्ट भनेको दुईटा टाइपको हुन्छ, एउटा सबस्ट्रेट अर्को रिएजेन्ट। अब रियाक्टेन्टमा कहिलेकाहीँ सबस्ट्रेटमा मात्रै डिपेन्ड गर्ने हुन्छ रियाक्सनको रेट, कहिलेकाहीँ सबस्ट्रेट र रिएजेन्ट दुवै स्पेसिससँग चाहिँ डिपेन्ड गर्ने हुन्छ। ल अब तल लेखौँ the reaction rate is, म देखाउँछु अहिले एक्जाम्पलमा। The reaction rate is not always proportional, not always proportional to the concentration of all the reactant, all the reactants. भनेको सबस्ट्रेटसँग पनि रिएजेन्टसँग पनि यसको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ सबस्ट्रेट मात्रैसँग चाहिँ रियाक्सनको रेट डिपेन्ड गर्छ है। Rate is directly proportional to concentration of substrate. Substrate भनेको जुनमा रियाक्सन गरिन्छ त्यो सबस्ट्रेट भयो। ल अब in some cases a change in the concentration of reactant produces no change at all in the rate. While in other cases, अब रियाक्टेन्ट मोलिकुल्सहरूसँग मात्रै होइन, अब त्यहाँ चाहिँ क्याटलिस्ट युज भएको छ भने क्याटलिस्टसँग पनि डिपेन्ड गर्ने केसहरू पनि हुन्छ भन्न खोजेको छ है। While in other cases the rate may be proportional to the rate may be proportional to the concentration of substance is catalyst, substance that is catalyst. लेख्नुहोस्। त्यसपछि अर्को पोइन्टमा त अब अर्डर अफ रियाक्सन र मोलिकुलारिटी अफ रियाक्सन भनेर पढेछ प्लस टूदेखि नै। अब मोलिकुलारिटी अफ रियाक्सन भनेको कतिवटा मोलिकुल चाहिँ इन्भल्भ भएको छ रियाक्सनमा होइन, रियाक्सनको त्यो केमिकल इक्वेसनमा। अनि अर्डर अफ रियाक्सन भनेको चाहिँ कतिवटा स्पेसिससँग चाहिँ रियाक्सनको रेट डिपेन्ड छ, त्यो फरक चाहिँ। ल, hence the molecularity of reaction can be used to explain the possible mechanism for a reaction, mechanism for a reaction. ल अब एक्जाम्पल हेर्नुहोस्, अझै क्लियर हुन्छ। Reaction of methyl bromide, chloride, iodide. ल अब यसमा हाम्रो चाहिँ यो अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो है। न्युक्लियोफिलिक अर्को न्युक्लियोफाइल आएर हटाइदिने त्यसको पोजिसन, that is अब याद छ भने यो फर्स्ट इयरमा पढ्नु भएको छ SN2 reaction mechanism भनेर। SN2 reaction mechanism alkyl halide च्याप्टरमा पढेछ है। न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज कन्टेनिङ स्पेसिस, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई चाहिँ अर्को न्युक्लियोफाइलले आएर के गर्छ, सब्स्टिट्युट गर्छ। ल अब तल रियाक्सन हेरौँ। हामीसँग मिथाइल ब्रोमाइड छ, C hydrogen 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 Br। अब यहाँ कुनै पनि नेगेटिभली चार्ज कन्टेनिङ गर्ने स्पेसिस छ। ल अब यसलाई मैले न्युक्लियोफाइललाई एनयुले रिप्रेजेन्ट गरेँ, एनयु माइनस अथवा ओएच माइनस भने पनि हुन्छ। ल अब यसमा चाहिँ हाम्रो सबस्ट्रेट भनेको चाहिँ यो CH3Br भयो, त्यसपछि यसमा 21 NaOH, 21 भनेको पानी मिसाएको। अब ल्याबमा यो NaOH देख्नु भएको छ, यस्तो क्याप्सुल जस्तो हुन्छ, ट्याब्लेट जस्तो। अब यो यत्तिकै रियाक्सनमा यस्तो ट्याब्लेट जस्तो हाल्ने कुरा आएन, यसलाई सल्युसन बनाउनु पर्यो भनेपछि यदि यो NaOH को सल्युसन चाहिँ पानीमा बनाएको छ भने त्यो 21 हुन्छ, यदि एल्कोहलमा बनाएको छ भने त्यो सल्युसन त्यो चाहिँ के हुन्छ, एल्कोहोलिक NaOH त्यस्तो हुन्छ है। अब यो यदि चाहिँ यो NaOH को सल्युसन पानीमा बनाएको छ भने अब NaOH brake भएर के हुने भयो, Na plus OH minus. यो पानीमा बनाएको जुन सल्युसन छ NaOH को OH माइनस, त्यसले चाहिँ के को काम गर्ने भयो, न्युक्लियोफाइलको काम गर्ने भयो। अनि एल्कोहलमा बनाएको जुन NaOH को माइनस, अब हेर्दा उस्तै लाग्छ, यो OH माइनस र यो OH माइनस सेम जस्तो लाग्छ है, तर एउटा चाहिँ पानीमा बनाएको सल्युसन, यसले चाहिँ बेसको काम गर्छ, बेस। मैले पहिला नि भनेको थिएँ होला। ल अब यो मिथाइल ब्रोमाइडमा कार्बन र ब्रोमिनलाई फोकस गर्नुहोस्, कार्बन र ब्रोमिनको बोन्डलाई फोकस गर्नुहोस्। ल अब कुन चाहिँ more electronegative, halogen more electronegative हुन्छ हामीलाई थाहा छ, बिआर नेगेटिभ, कार्बन पोजिटिभ। अब यहाँ न्युक्लियोफाइल आयो OH माइनस। अब न्युक्लियोफाइलले कहाँ अट्याक गर्छ, जहाँ पोजिटिभ छ त्यहीँ। अब यसले यसरी आएर यहाँ अट्याक गर्ने एउटा पोसिबिलिटी, अनि अर्को चाहिँ यसरी पछाडिबाट आएर घुम्ने चान्स है, पछाडिबाट। अब अगाडिबाट अट्याक गर्छ एस, ब्याक साइड अट्याक।
Back side. अब किन यस्तो भएको होला? अब यहाँ हेर्नुहोस्, कार्बन र ब्रोमिनको यो जुन ब्रोमिन मोर इलेक्ट्रोनेगेटिभ भएर यो दुईटा इलेक्ट्रोन तान्न खोजिराखेको हो, पुरै यो बोन्ड भाँचिसकेको छैन, तानी नै राखेको छ मात्र भनेको है। यो पार्सियलको मिनिङ त्यो हो। अब यो बोन्ड भाँचिएको छैन, बिआर नेगेटिभ गएकै छैन भनेपछि यो ओएच माइनस अगाडिबाट आएर अट्याक गर्न सक्दैन, किन भन्दा नेगेटिभ नेगेटिभ के हुने भयो? रिपल्सन। त्यही भएर यो ओएच माइनस यसरी पछाडिबाट आएर अट्याक गर्छ। अब कसैलाई अट्याक गर्नु छ भने पछाडिबाट अट्याक गर्न सजिलो हुन्छ। ल, अब यसरी अगाडिबाट पोसिबल नभएको रिजन त्यो है, बिआरको बोन्ड चाहिँ टुटेर गइसकेको छैन, सिबिआर वाला बोन्ड। ल, अब यति भएपछि हामीसँग के छ त? ओके, कार्बन अब अलि यता तल लेखिदिन्छु म। ल, अब यसरी तल लेख्थेँ है मैले कार्बन, त्यसपछि यो जुन कार्बन र ब्रोमिनको बोन्ड चाहिँ भाँचिसकेको छैन। ओके, यो ब्रेकअप भएको छैन। अब यहाँनिर कार्बन र ओएच को बिचको बोन्ड पनि बन्ने क्रममा छ, यहाँ पार्सियल बोन्ड ओएच। अनि कार्बनसँग भएको तिनवटा हाइड्रोजन लेख्नुहोस्, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। ल, अब यो कार्बन र बिआरको बोन्ड के हुने क्रममा रे? भाँचिने क्रममा, बोन्ड ब्रेकिङ बिबी। कार्बन र ओएच को बिचमा बोन्ड फर्मेसन बिएफ। ल, अब यो भाँचिने, अब यति बेला चाहिँ यो वाला स्टेजमा हेर्ने हो भने, यो स्टेटमा हेर्ने हो भने कार्बन एउटा बोन्ड बनिरहेछ पाँचवटा, त्यो पोसिबल छैन। यसलाई भनिन्छ पेन्टाभ्यालेन्ट ट्रान्जिसन स्टेट। अब अगाडि हामीले इन्टरमिडिएट र ट्रान्जिसन स्टेटको चाहिँ डिफरेन्स लेखाएको छौँ। त्यति बेला के भनेको थियौँ? पार्सियल बोन्ड ब्रेकिङ अनि पार्सियल बोन्ड फर्मिङ हुन्छ ट्रान्जिसन स्टेटमा भनेको केही होइन, कम्प्लिटली कहिले पनि बोन्ड ब्रेकिङ र फर्मिङ हुँदैन। भनेपछि यो डट डट डटको रिप्रेजेन्ट चाहिँ डट डट डटले चाहिँ के गर्छ? पार्सियल बोन्ड भनेर रिप्रेजेन्ट गर्छ। अब पेन्टाभ्यालेन्ट ट्रान्जिसन स्टेट फर्मेसन भएपछि अब यो सिबिआरको बोन्ड भाँचिन लागेको बोन्ड ब्रेक भएर गयो। ल, अब त्यसपछि कार्बन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन पछाडिबाट अट्याक गरेको ओएच, CH3OH भनेपछि मिथेनल फर्मेसन भयो, प्लस त्यसपछि बिआर माइनस बाहिर निक्ल्यो, यसलाई के भन्ने? लिभिङ ग्रुप, छोडेर जाने ग्रुप। ल, अब यस्तो भयो। अब यहाँनिर दुईटा स्टेप, एउटा फर्स्ट स्टेप भनेको कार्बन र ब्रोमिनको बोन्ड भाँचेर यो ओएच माइनसले पछाडिबाट अट्याक गरेको स्टेप है। यो चाहिँ एकदमै टाइम लाग्छ, यो स्लो प्रोसेस हो। अब स्लो स्टेप जुन हो त्यहीँबाट के गर्न सकिन्छ? रियाक्सनको रेट डिटरमाइन गर्न सकिन्छ। भनेपछि यो स्टेप नै हाम्रो रेट डिटरमाइनिङ स्टेप हो, आरडिएस। अनि यो चाहिँ एकदम फास्ट हुन्छ, ल छिट्टै हुन्छ यो। भनेपछि रियाक्सनको रेट केमा डिपेन्ड गरेको छ त? अल्काइल हेलाइड मतलब मिथाइल ब्रोमाइडमा नि डिपेन्ड गरेको छ। ल, अब थोरै तल लेख्नुहोस्। When the rate of reaction was determined, when the rate of reaction was determined, it was found that
त्यो ma'am Walden inversion, umbrella inversion भन्ने यसैमा होइन र त्यो प्रोडक्ट?
हजुर, वाल्डन इन्भर्जन पछाडिबाट अट्याक गरेको भएर यसलाई चाहिँ वाल्डन इन्भर्जन, त्यो चाहिँ स्टेरियो केमिस्ट्रीमा लेख्ने हो, त्यो अहिले यहाँ चाहिँदैन। यो काइरल कार्बनवाला कन्टेनिङ अल्काइल हेलाइड लेख्नुपर्छ त्यो भन्नलाई है।
ए हस्, हुन्छ।
ल, when the rate of reaction was determined, it was found that यो त लङ क्वेसनमै सोध्थ्यो यो फर्स्ट इयरमा।
The rate depends on the concentration of both the methyl bromide and nucleophile. Methyl bromide and nucleophile. That is, rate is directly proportional to concentration of alkyl halide भनेको मिथाइल ब्रोमाइड है। त्यसपछि अर्को केमा डिपेन्ड गर्यो? न्युक्लियोफाइल। न्युक्लियोफाइल भनेको रिएजेन्ट भयो। अब R equals के राख्नुहोस्, CH3Br र कन्सन्ट्रेसन अफ OH माइनस। ल अब यसमा चाहिँ कतिवटा मोलिकुल इन्भल्भ भएको छ रियाक्सनको रेट डिटरमाइन गर्दा? मोलिकुलारिटी अफ रियाक्सन दुईवटै मोलिकुल इन्भल्भ भएको छ, 2। अब पावरमा के हुन्छ? 1 चाहिँ कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने। अर्डर अफ रियाक्सन पनि कति? 2। अर्डर अफ रियाक्सन नै 2। ल यो चाहिँ हाम्रो यो SN2 रियाक्सनवाला भयो। अब यसरी काइनेटिक एभिडेन्सबाट रियाक्सनको रेट कतिवटा स्पेसिसमा डिपेन्ड गरेछ त्यही अनुसार चाहिँ रियाक्सन मेकानिजम हाम्रो यस्तो हुन्छ है भनेर थाहा हुन्छ अरे। ल अब अर्को सेकेन्डमा reaction of tertiary butyl bromide, tertiary butyl bromide with a nucleophile. ल अब टर्सरी ब्युटाइल ब्रोमाइडको स्ट्रक्चर बनाऊँ। हामीलाई थाहा छ टर्सरी भनेपछि सेन्ट्रल कार्बनसँग कतिवटा कार्बन अट्याच, तीनवटा कार्बन, टर्ट ग्रुप भयो अनि बिआर, चारवटा कार्बन भएपछि टर्सरी ब्युटाइल ब्रोमाइड है। ल अब यसमा पनि न्युक्लियोफाइल आयो, OH माइनस आयो। अब नर्मल रियाक्सनबाट त सब्स्टिट्युसन रियाक्सन हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेपछि कार्बन र ब्रोमिनमा ब्रोमिन नेगेटिभ, कार्बन पोजिटिभ, यो बिआरलाई हटाउँछ कसले? OH ले, र हाम्रो प्रोडक्ट बन्छ टर्सरी ब्युटाइल एल्कोहल बन्छ। मेकानिजम। ल अब CCH3 carbon र ब्रोमिनमा ब्रोमिन नेगेटिभ, बिआर नेगेटिभ, यो पोजिटिभ। अब यो केसमा चाहिँ यो रियाक्सनको फर्स्ट स्टेपमा न्युक्लियोफाइल आउँदैन, जस्ट के हुन्छ भनेको सबस्ट्रेट भनेको यसमा टर्सरी ब्युटाइल हो। ल अब यो आयोनाइजेसन हुन्छ, आयोनाइजेसन यो भनेको के हो? Rate determining step, that is slow step. ल अब CCH3 H3C CH3 plus carbocation पढ्दाखेरि पनि पढिसकेको छ।
कार्बनमा positive hybrid number of sigma bond अगाडि नै भनिसकेको छ यो पनि। ल अब 1 1 1 नम्बर भर्ने अनि कुन हाइब्रिडाइजेसन? sp3 hybridization. यो कार्बनको हाइब्रिडाइजेसन कस्तो भयो? sp3 hybridization भनेपछि कुन geometry? Tetrahedral geometry, tetrahedral geometry. र कार्बोकेटायनको केसमा नम्बर अफ सिग्मा बोन्ड कति छ? 3 छ, लोन पेयर छैन, टोटल नम्बर कति आयो? 3। अनि एसमा एक नम्बर अनि पीको दुईटा भनेपछि sp2 hybridization. यो भएपछि यसको जियोमेट्री कस्तो? Trigonal planar geometry. ल फर्स्ट स्टेपमा यो इन्टरमिडिएट फर्मेसन भयो, यहाँ चाहिँ ट्रान्जिसन स्टेट फर्मेसन भएको छैन, इन्टरमिडिएट फर्मेसन। ल अब त्यसपछि अब सेकेन्ड स्टेपमा जियोमेट्री भने ट्राइगोनल प्लानर भनेको एउटा प्लेनमा छ यस्तो ट्रायङ्गल टाइपको, CH3 CH3, 3 कर्नरमा मिथाइल ग्रुप अनि सबै के छ? प्लेनमा छ। ओके प्लस अब यहाँ के हुन्छ? OH माइनस जुन न्युक्लियोफाइल आउने भयो, फर्स्ट स्टेपमा आएको थिएन है। अब यो OH माइनसले अगाडिबाट नि अट्याक गर्न सक्छ, पछाडिबाट पनि अट्याक गर्न सक्छ। जस्तो अगाडिपट्टि यो माथिको रियाक्सनमा चाहिँ अगाडिबाट अट्याक गर्न मिलेको थिएन, किन भन्दाखेरि बिआर निक्लेर गएको थिएन। अब यहाँ चाहिँ फर्स्ट स्टेप र पोजिटिभको बिचमा भनेपछि अगाडि पछाडि दुवै वेबाट रियाक्सन भएर दुईटा प्रोडक्ट बन्छ, CCH3 OH अगाडि, CH3 CH3 OH, पछाडिबाट नै अट्याक गर्नुहोस्, CH3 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 OH, front side attack, अर्को ब्याक साइड अट्याक। अब यो फर्स्ट स्टेप भनेकै जुन यो सिबिआरको बोन्ड, सिग्मा बोन्ड स्ट्रङ हुन्छ, यो बोन्ड ब्रेक गर्नलाई टाइम लाग्छ, बोन्ड डिसोसिएसन एनर्जी पनि धेरै सप्लाई गर्नुपर्छ। भनेपछि यही फर्स्ट स्टेपबाट रियाक्सनको रेट डिटरमाइन गर्न सक्ने भयो। भनेपछि यो केसमा रेट अफ रियाक्सन केमा डिपेन्ड गर्यो? Concentration of alkyl halide only. ल अब तल लेख्नुहोस्, when tertiary butyl bromide was reacted with a nucleophile and its rate was determined, it was found that the rate of reaction depends on single substrate molecule, single substrate, that is tertiary butyl bromide, tertiary butyl bromide and not the nucleophile. यो सेकेन्ड स्टेप एकदमै फास्ट है, छिटो हुन्छ, fast step, and not the nucleophile.
अब यो केसमा रियाक्सनको रेट डिटरमाइन गर्दाखेरि कन्सन्ट्रेसनमा भनेपछि यो केसमा मोलिकुलारिटी अफ रियाक्सन चाहिँ टू, रियाक्सनमा दुइटै मोलिकुल पार्टिसिपेट भएको हो, तर रेट चाहिँ सबस्ट्रेटमा मात्रै डिपेन्ड गरेपछि अर्डर अफ रियाक्सन कति हुन्छ? वान हुन्छ। Okay, molecularity of reaction two भए पनि एउटा मात्रै मोलिकुलबाट चाहिँ रेट थाहा भएको है, यो चाहिँ याद गर्नुहोस्। त्यसपछि अर्डर अफ रियाक्सन वान, त्यसपछि तल लेखौँ rate is directly proportional to concentration of tertiary butyl bromide. Butyl bromide. Rate equals K
ma'am, त्यो मोलिकुलरिटी कसरी टू भएको र?
रियाक्सनमा इन्भल्भ त यो पार्टिसिपेट गरेको त यो टर्सरी ब्युटाइल ब्रोमाइड मात्रै होइन, सेकेन्ड स्टेपमा यो रियाक्सन प्रोडक्ट बन्नलाई त रोल त यो ओएच माइनसको पनि त छ नि।
न्युक्लियोफाइलले नि हो, हजुर।
हजुर, त्यही भएर मोलिकुलारिटी अफ रियाक्सन टू भएको, तर रियाक्सनको रेट चाहिँ केमा मात्रै डिपेन्ड गरिरहेछ यहाँ? अल्काइल हेलाइडमा मात्रै, त्यही भएर अर्डर अफ रियाक्सन चाहिँ वान भएको है।
हजुर, ए हस्, बुझेँ।
Tertiary butyl bromide where K equals rate constant. K equals rate constant. ल, काइनेटिक एभिडेन्स भन्यो भने यति कुरा लेखिदिने हो। ल, अब अर्को सेकेन्डवाला हेरौँ। सेकेन्डमा प्रोडक्ट एनालाइसिस। प्रोडक्ट एनालाइसिस। अब मेकानिजम कस्तो भयो, कस्तो हुन्छ भनेर डिटरमाइन गर्न चाहिँ अर्को प्रोडक्ट बनिसकेपछि त्यसलाई चाहिँ प्रोडक्टबाट चाहिँ अब डिफ्रेन्ट खालको मेथडहरू हुन्छ, स्पेक्ट्रोस्कोपिक मेथडहरू जुन पछि पढ्छौँ यो च्याप्टर सकेपछि, त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। ल, अब तल लेख्नुहोस् identification of product. Identification of product, त्यस्तै गरी बाई प्रोडक्ट यदि कुनै छ भने if any, determining their product कति अमाउन्टमा बन्यो भन्ने कुराबाट पनि थाहा हुन्छ। Determining their relative quantities, relative quantities constitutes the first step in investigation of mechanism. Investigation of a mechanism. ल, अब एक्जाम्पलमा हेर्नुहोस्, hydrolysis of isomeric allylic chloride. अब अलाइलिक भनेको थाहा छ नि, हिजो अस्ति कहिले हो पनि आएको थियो। Allylic chloride
Yes, ma'am, छ।
gives a mixture of 85% of tertiary alcohol Tertiary alcohol and 15% of primary alcohol. Primary alcohol. ल अब रियाक्सन हेरौँ। अलाइलिक क्लोराइड भनेको छ, भिनाइल र अलाइल ग्रुप भनेको थाहा छ, डबल बोन्डेड कार्बनको नेक्स्ट कार्बनलाई अलाइलिक कार्बन भनेर भनिन्छ। ल अब हामीसँग यस्तो खालको कम्पाउन्ड छ, CH3 को whole two carbon double bond CH CH2 Cl छ अरे है। अब यो डबल बोन्डेड कार्बन, डबल बोन्डेड कार्बनको नेक्स्ट कार्बन अलाइलिक कार्बनमा के छ? हेलोजन, त्यही भएर अलाइलिक क्लोराइड भनेर भनेको हो। अनि यसको आइसोमेरिक भनेको चाहिँ यो वाला फर्म। अब यदि मैले पोजिसन चेन्ज गरिदिएँ, CH3 को होल टू, त्यसपछि यो कार्बनमा चाहिँ मैले क्लोरिन लिएर आइदिएँ, अनि CH double bond CH2। ल अब यस्तो भयो भने पनि यो हाम्रो डबल बोन्डेड कार्बन, यो कार्बन भनेको अलाइल कार्बन, अलाइल कार्बनमा के छ? क्लोरिन छ, अलाइलिक क्लोराइड। ल अब यो दुवैबाट है, दुवै कम्पाउन्डबाट अब हेर्नुहोस् कार्बन र क्लोरिनमा कुन चाहिँ more electronegative? Chlorine more electronegative भनेपछि अब बोन्ड ब्रेक हुने भयो यसको र यसको। यो Cl negative भएको छ, यो पोजिटिभ, त्यसपछि यो केसमा पनि क्लोरिन के भएको छ? नेगेटिभ, यो पोजिटिभ। ल अब यस्तो भएपछि यो CCl वाला बोन्ड भाँचिएपछि यहाँ फर्मेसन हुन्छ, कार्बनमा पोजिटिभ चार्ज आउँछ, कार्बोकेटाइन फर्मेसन हुन्छ इन्टरमिडिएटको रूपमा। ल अब माथिल्लोबाट के भन्ने हो? CH3 को whole two C double bond CH CH2 plus, तलबाट के बन्ने भयो? CH3 को होल टू कार्बनमा के आयो? पोजिटिभ चार्ज, त्यसपछि CH double bond CH2 हुने भयो है। अब यो दुईटा हेर्नुहोस् त इन्टरकन्भर्टिबल हुन्छ। कसरी हुन्छ? यो पोजिटिभवाला कार्बनको यो बोन्ड यसलाई चाहिँ न्युट्रलाइज गर्न यदि यो पाई बोन्ड सिफ्ट भयो भने, यसरी यो सिफ्ट भयो भने यहाँ डबल बोन्ड आउँछ। अलरेडी एउटा सिङ्गल बोन्ड थियो, यहाँ सिङ्गल बोन्ड थियो, यो पाई बोन्ड ब्रेक भएर यता सिफ्ट भएपछि यहाँ डबल बोन्ड भयो। अनि यो वाला कार्बनमा त इलेक्ट्रोन डेफिसियन्ट भयो होला नि त, भनेपछि यो कार्बनमा पोजिटिभ चार्ज, यसरी चाहिँ इन्टरचेन्ज हुन सक्छ है। यो फर्स्ट र सेकेन्ड फर्म, यिनीहरू दुवै के हुन्? इन्टरमिडिएट हुन्। ल यो दुईटा इन्टरमिडिएटबाट, यो दुईटा इन्टरमिडिएटलाई अब के गर्ने? हाइड्रोलाइसिस भनेको छ, पानीमा राख्ने, पानी हालिदिने। ल अब यहाँबाट फेरि हाम्रो प्रोडक्ट बन्ने भयो, एउटा योबाट र एउटा यहाँबाट। अब जहाँ पोजिटिभ छ हाइड्रोलाइसिस भनेपछि वाटर राख्ने हो। अब OH माइनस चाहिँ कहाँ गएर जोइन हुन्छ त? यो जहाँ पोजिटिभ छ त्यहीँ पोजिटिभवाला कार्बनमा। ओके, H2O H2O। ल अब यहाँबाट CH3 को whole two C double bond CH CH2OH बन्यो, CH2OH। अब यो भनेको यो चाहिँ 15% बन्छ अरे। अब यो वाला कार्बन हेर्नुहोस्, यो कार्बन, यो OH जोडिएको कार्बन कतिवटा कार्बनसँग अट्याच छ? एउटा मात्रै कार्बनसँग अट्याच छ भनेपछि यो कुन डिग्री एल्कोहल? 1 डिग्री अथवा प्राइमरी एल्कोहल, प्राइमरी एल्कोहल। ल अब अर्को यता तलको नि लेखौँ, CH3 को होल टू कार्बन, यसमा OH ग्रुप जोइन भयो, CH double bond CH2। यो चाहिँ बन्छ 85%। अब यो एल्कोहल OH ग्रुप जोडिएको कार्बन कतिवटा कार्बनसँग अट्याच छ? तिनवटा कार्बनसँग। हेर्नुहोस् है कसरी COH यता CH छ। अब यहाँ यही सीसँग दुईटा CH3 भनेछ नि त, यता नि CH3, यहाँ पनि CH3, भनेपछि तिनवटा कार्बनसँग अट्याच छ यो। भनेपछि हाम्रो यो के भयो त? Tertiary alcohol. ल, यसरी चाहिँ प्रोडक्टको एनालाइसिस गरेर चाहिँ हामीले रियाक्सन मेकानिजम कस्तो हुन्छ, त्यसको क्वान्टिटी कसरी कति अमाउन्टमा बनेको छ, त्यहाँबाट रियाक्सन मेकानिजम डिटरमाइन गर्न सक्छौँ। ल, अब अर्को लेख्नुहोस्, हाम्रो चाहिँ इन्टरमिडिएटमा जाऊँ है। अब थर्डमा डिटर्मिनेसन अफ प्रेजेन्स अफ इन्टरमिडिएटमा जाऊँ। ल, ल थर्डमा लेख्नुहोस् determination of presence of intermediate. ल, अब हामीले रियाक्सनबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेर पढाएको थियो अगाडि, इन्टरमिडिएटलाई चाहिँ आइसोलेट गर्नलाई पोसिबल छ भनेर भनेको थियो है। ल, थोरै it is sometimes possible, चाह्यो भने चाहिँ निकाल्न सकिन्छ र त्यसको प्रोपर्टिजलाई डिटेलमा स्टडी गर्न सकिन्छ। It is sometimes possible to isolate an intermediate, to isolate an intermediate from a reaction mixture, from a reaction mixture by stopping the reaction, by stopping the reaction after short time, after short time अथवा माइल्ड कन्डिसन युज गरेर, अब टेम्परेचर अलिकति लो गराएर हो कि अथवा क्याटलिस्टको अमाउन्ट थोरै राखेर डिफ्रेन्ट कन्डिसन हुन्छ, त्यहाँबाट पनि हामीले चाहिँ स्टप गरेर अनि त्यसपछि इन्टरमिडिएटलाई आइसोलेट गर्न सक्छौँ। Or by the use of very mild condition, mild condition. त्यसपछि फर इक्जाम्पल भनेर लेख्नुहोस्। इक्जाम्पलमा अब यो रियाक्सन पढ्नु भएको छ, प्लस टूमा पनि पढ्नु भएको छ, त्यसपछि सेकेन्ड इयरमा पनि पढेछ, त्यसपछि उता केमा अरे यो नाइट्रिन पढ्दाखेरि अलिअलि छोएको थियो होला सायद। ल, फर इक्जाम्पल भनेर Hofmann bromamide rearrangement reaction. ल, अब यो भनेको चाहिँ होफम्यान ब्रोमामाइड भनेको अमाइडबाट के बन्ने, अमाइनमा कन्भर्जन हुने रियाक्सन हो। Br2 र NaOH राखिन्छ है। ल, अब R C double bond O NH2, यसलाई चाहिँ केसँग राख्नुहोस्, Br2 सँग राख्नुहोस्। त्यसपछि NaOH RNH2 plus Na2CO3 plus NaBr plus water. यो चाहिँ हाम्रो के त प्राइमरी अमाइन, प्राइमरी अमाइन यो भन्ने रियाक्सन। ल अब यसको मेकानिजम हेरौँ। अब इन्टरमिडिएट बनेको देखाउनु पर्यो। ल पहिला अमाइड बनाउनुहोस्, R C double bond O nitrogen hydrogen hydrogen यस्तै लेखेँ है आरएनएस टूलाई। त्यसपछि हामीसँग रिएजेन्ट के युज गरेको छ, एनएओएच युज गरेछ भनेपछि एनएओएच यो ब्रेक भएर Na plus OH minus, Na plus OH minus। अब यो एउटा ओएच माइनसले यो केसमा एल्कोहोलिक एनएओएच राखेको हुन्छ। अब एल्कोहोलिक एनएओएच भयो भने यो ओएच माइनसले बेसको काम गर्छ। बेसको काम भनेको हाइड्रोजन तान्ने हो, यसले तान्यो यो हाइड्रोजन। अब नर्मल्ली हाइड्रोजन निक्लेर जाँदाखेरि बोन्ड छोडेर जान्छ, त्यो छोडेको बोन्ड कसलाई भयो, नाइट्रोजनलाई। यो मोर इलेक्ट्रोनेगेटिभ एटम हो, यसलाई जति इलेक्ट्रोन भयो नि पुग्दैन है। ल अब R C double bond O nitrogen hydrogen, यो माथिको हाइड्रोजन एज it is, नाइट्रोजनसँग के आउने भयो, नेगेटिभ चार्ज। ल अब दुईटा रिएजेन्ट, एउटा Br2 छ, अर्को NaOH। NaOH त मैले युज गरेँ, अब बाँकी के छ, Br2 बाँकी छ। ल अब Br2 लेख्नुहोस्, प्लस Br2 भनेको Br Br। अब यसमा पनि यो ब्रोमिनको एक एकवटा इलेक्ट्रोन यिनीहरूले कन्ट्रिब्युट गरेर बोन्ड फर्मेसन भएको थियो। केही टाइमपछि झगडा पर्यो, एउटा ब्रोमिनले नेगेटिभ अर्कोले पोजिटिभ, यो दुइटै इलेक्ट्रोन चाहिँ लिएर गयो बिआरले। अनि त्यसपछि यो पोजिटिभवाला ब्रोमिनमा के गर्छ त, यो नाइट्रोजनको नेगेटिभ चार्जले यसलाई मसँग आइज भने लिएर जाने भयो। त्यसपछि यो बिआर नेगेटिभ छ त्यो बाहिर निक्ल्यो है। ल अब यति भएपछि यहाँ माइनस बिआर माइनस बाहिर निक्ल्यो। ल अब हामीसँग के के बाँकी छ त, अब R C double bond O N hydrogen अनि बिआर यस्तो भयो। अब फेरि के हुन्छ, अर्को मलिकुल अफ एनएओएच आउँछ। रियाक्सन भेजलमा एउटा मात्रै मलिकुल अफ एनएओएच हुँदैन, एनएओएच त हामीले अब कति एमएलमा राखेको छौँ त्यसमा डिपेन्ड गर्छ, सेभरल एनएओएचको मलिकुलहरू हुन सक्छ। ल अब त्यो ब्रेक भयो। अब फेरि के गर्छ, यसले चाहिँ अर्को हाइड्रोजन लिएर गयो, अर्को हाइड्रोजन, अनि हाइड्रोजनले छोडेको बोन्ड कसलाई, नाइट्रोजनलाई। ल अब यति भएपछि हामीसँग के के बाँकी रह्यो, ल R C double bond O, त्यसपछि एन माइनस, त्यसपछि बिआर, यो हुने भयो। ल अब के गर्नुहोस्, फेरि यो नेगेटिभवाला जुन नाइट्रोजनमा भएको नेगेटिभ चार्ज छ त्यो चाहिँ यो कार्बनतिर सिफ्ट हुन्छ। अनि यो कार्बन र अक्सिजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन नेगेटिभ, भनेपछि यसले यो बोन्ड लिएर जान्छ माथि। ल अब यहाँबाट हाम्रो के हुने भयो, आर सी ओके। अनि त्यो जब यो नेगेटिभ चार्ज अक्सिजनले चाहिँ यहाँको पाई इलेक्ट्रोन माथि लिएर गयो, फेरि केही टाइमपछि फेरि तलै खसाउँछ है यसले, यस्तै नै फेरि ब्याक गर्छ। ल अब यति भएपछि अब हाम्रो हेर्नुहोस् 1 2 3 4, अनि यो नाइट्रोजनको नेगेटिभ चार्जको यो वाला बोन्ड नेगेटिभ चार्ज यता यो कार्बनतिर सिफ्ट भयो, सेयर भएपछि यहाँ कतिवटा बोन्ड बन्ने भयो, 5वटा बोन्ड बन्ने भयो। यस्तो भएको पहिला यो कार्बनको नाइट्रोजनको नेगेटिभ चार्ज कार्बनतिर सेयर भयो, त्यसपछि यो एउटा पाई इलेक्ट्रोन अक्सिजनले लिएर गयो, अनि फेरि अक्सिजनले लिएर गयो, फेरि तल नै उसले फेरि ब्याक गर्छ के। ल अब यो भएपछि हाम्रो चाहिँ कार्बनमा एउटा दुईटा, यहाँ दुईटा, यता भनेपछि 5वटा बोन्ड बन्ने भयो। अब 5वटा बोन्ड त बन्न पोसिबल छैन भनेपछि अब यो एउटा आर ग्रुपले यो अल्काइल ग्रुप चाहिँ म निक्लिन्छु भनेर निक्लिदिन्छ है यस्तरी। ल यो चाहिँ बाहिर निक्ल्यो अरे। ल अब यति भएपछि अब हामीसँग अब यो स्टेप भनेको यहाँनिरको स्टेप चाहिँ रेट डिटरमाइनिङ स्टेप हुन्छ है। यसमा रेट डिटरमाइनिङ स्टेप यो हो, यो स्लो स्टेप हो। ल अब आर चाहिँ नेगेटिभ भएर निक्लेको छ अनि हामीसँग के के छ, सी, त्यसपछि double bond O, C double bond O, त्यसपछि डबल बोन्ड एन अनि बिआर, यति बाँकी रह्यो। त्यसपछि आर माइनस पनि बाहिर निक्लेको छ यहाँ यसरी। ल अब त्यसपछि नाइट्रोजन र ब्रोमिनमा कम्पेयर गर्ने हो भने हेलोजन नै मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, भनेपछि यो नेगेटिभ यो पोजिटिभ। अब ब्रोमिन हेलोजन भनेको गुड लिभिङ ग्रुप हो, गुड लिभिङ ग्रुप। ल अब बिआर माइनस भएर बाहिर निक्ल्यो। अब जब बिआर माइनस निक्लिन्छ तब यो जुन आर नेगेटिभ भएको थियो नि त्यो कहाँ जान्छ त, नाइट्रोजनमा, पोजिटिभतिर। ल अब यति भएपछि यहाँ बन्छ हाम्रो C double bond O double bond nitrogen अनि नाइट्रोजनसँग आर आयो है। ल अब यसैलाई भनिन्छ आइसोसाइनेट, आइसोसाइनेट भनेर भनिन्छ। अब हामीले अगाडिपट्टि चाहिँ त्यो नाइट्रिन पढ्दाखेरि यस्तो गराएको थियो होला, यो नाइट्रोजन नेगेटिभ भयो, त्यसपछि योवाला प्रोडक्टलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यो कम्पाउन्डलाई, अनि यो बिआरलाई निकालेको थियो, अनि R C double bond O नाइट्रोजनमा negative. अब यो भनेको के हो, R C double bond O अनि एन अनि लोन पेयर होइन, भनेपछि यसलाई असाइल नाइट्रिन भनेको थियो है अगाडि, असाइल नाइट्रिन इन्टरमिडिएट। यहाँ देखाएको छैन मैले, असाइल नाइट्रिन बनेको देखाएको छैन, एकैचोटि यहाँ बनेको छ आइसोसाइनेट। ल अब यसरी आइसोसाइनेट फर्मेसन यो सबै एउटै स्टेपमा हुन्छ रियाक्सन। ल अब आइसोसाइनेट भन्ने इन्टरमिडिएट बनिसकेपछि, मतलब बन्ने त असाइल नाइट्रिन हो, त्यो रिअरेन्ज भएको हो एक्चुअलमा। एउटा यो आर ग्रुप चाहिँ माइग्रेट भयो नि त, आर ग्रुप पहिला कार्बनसँग थियो अनि अब चाहिँ नाइट्रोजनमा सिफ्ट भयो, भनेपछि रिअरेन्ज भएको, बन्ने चाहिँ इन्टरमिडिएट असाइल नाइट्रिन हो, त्यहाँबाट रिअरेन्ज भएर आइसोसाइनेट उता पढेको छ है, आइसोसाइनेट पनि बनाएको थियो हामीले उता नाइट्रिनमा। ल अब सेकेन्ड स्टेपमा, सेकेन्डमा जुन यो बनेको असाइल नाइट्रिन छ त्यो लेख्नुहोस्, C double bond O double bond NR. अब हाम्रो टार्गेट भनेको त के हो, आइसोसाइनेट बनाउने होइन, के बनाउने, अमाइन बनाउने, प्राइमरी अमाइन बनाउने। ल अब यो कार्बोनाइल कार्बनमा, यो कार्बोनाइल कार्बन यो पोजिटिभ यो नेगेटिभ, किन भन्दाखेरि अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। अब यो पोजिटिभवाला कार्बनमा के आउँछ, वाटर मलिकुल आउँछ। ल अब वाटर मलिकुलले गएर अट्याक गर्छ अक्सिजन हाइड्रोजन हाइड्रोजन अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ वाटर मलिकुलमा। ल अब यो लोन पेयरले अट्याक गर्यो यहाँ यो कार्बनमा। ल अब अनि जब यो अक्सिजनको लोन पेयर कार्बनमा डोनेसन भयो, कार्बनको कतिवटा बोन्ड बन्छ त, पाँचवटा। फेरि त्यो पोसिबल छैन भनेपछि एउटा यो जुन पाई बोन्ड अघि नाइट्रोजन नेगेटिभ भएर दिएको थियो नि, फेरि त्यो लिएर जान्छ है, नाइट्रोजनले लिएर गयो। ल अब यति भएपछि कार्बन डबल बोन्ड ओ, त्यसपछि नाइट्रोजनमा आयो नेगेटिभ चार्ज अनि आर ग्रुप, अनि यो कार्बन र अक्सिजनको बिचमा वाटर मलिकुलको बिचमा बोन्ड बनेको अक्सिजन हाइड्रोजन हाइड्रोजन। अक्सिजनको एक जोडी lone pair as it is छ, एउटा चाहिँ चलायौँ भनेपछि के आयो, पोजिटिभ चार्ज। ल यसरी भन्ने भयो। अब मोर इलेक्ट्रोनेगेटिभ एटम अक्सिजनमा पोजिटिभ चार्ज आएको छ, कम्पाउन्ड अनस्टेबल छ भनेपछि अब के गर्छ, अब निक्लिने भनेको त यही हाइड्रोजन हो। यो हाइड्रोजन निक्ल्यो बोन्ड छोडेर, अनि छोडेको बोन्ड कसलाई, अक्सिजनलाई।
अनि यो एक्लै भएको हाइड्रोजन एच प्लसको फर्ममा भएको हाइड्रोजन फेरि यहाँ नाइट्रोजनको नेगेटिभतिर जान्छ यसरी। बुझिराखेछ कि छैन?
एकदम बुझ्छ म्याम।
ल अब त्यसपछि कन्टिन्यू गर्नुहोस्। C double bond O, C double bond O। अब के के बाँकी रह्यो? यो त ओएच भइसक्यो, अब यो ओएच भइसक्यो है। त्यसपछि हामीसँग नाइट्रोजन, नाइट्रोजनसँग फेरि हाइड्रोजन आयो, त्यसपछि आर। ल यो फर्ममा भयो। ल अब यति भएपछि अब हाम्रो अमाइन कसरी बन्छ त्यो हेर्नुहोस्। ल अब यो अक्सिजन र हाइड्रोजनको बिचमा यहाँ बोन्ड छ है, अक्सिजन र हाइड्रोजनको बिचमा अलि ठुलै बनाइदिन्छु, अक्सिजन ओएच, ल यसको बिचमा बोन्ड। अब के हुन्छ, यो हाइड्रोजन फेरि निक्ल्यो, यो निक्ल्यो, अनि यो बोन्ड कहाँ जाने भयो? यता कार्बनतिर। अब किन यस्तो गरेको म भन्छु अहिले। हाइड्रोजन निक्ल्यो, अक्सिजन र हाइड्रोजनको बोन्ड यता सिफ्ट भयो, त्यसपछि यो जुन बोन्ड छ नि, यो वाला बोन्ड हो, यो वाला बोन्ड बाहिर निक्लिन्छ, यहाँ नाइट्रोजनतिर सिफ्ट हुन्छ है यसरी। त्यसपछि यो भएपछि अब हेर्नुहोस् यहाँ चाहिँ CO2 निकाल्न खोजेको हो कि हामीले चाहिँ CO2 भनेको स्टेबल मोलिकुल। अब यसको स्ट्रक्चर त C double bond O, C double bond O यो हुन्थ्यो नि, भनेपछि यहाँबाट CO2 out गर्न लागेको, स्टेबल मोलिकुल निकाल्न लागेको CO2। ल अब त्यसपछि के के बाँकी रह्यो? CO2 निक्लेपछि हामीसँग कार्बन र नाइट्रोजनको बोन्ड उता सिफ्ट भएको छ नाइट्रोजनतिर, भनेपछि नाइट्रोजन नेगेटिभ हुन्छ। ल अब हामीसँग के छ? नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनमा नेगेटिभ अनि आर, अनि एक्लै निक्लेर हिँडेको यो एच प्लस पनि छ। अब यो त एक्लै त बस्दैन नि, भनेपछि यो कहाँ जाने भयो फेरि? नेगेटिभले यता तान्ने भयो योसँग। ल फाइनल्ली हाम्रो RNH2 बनिहाल्यो, RNH2 primary amine. ल यसरी बन्छ। यो डिटेल्समा हाम्रो चाहिँ के लेख्नुहोस् भन्दाखेरि हफम्यान ब्रोमामाइड रियाक्सन, रिअरेन्जमेन्ट रियाक्सन भनेर, अनि यहाँ चाहिँ आइसोलेसन अफ एन इन्टरमिडिएट भनेर लेख्नुहोस् है, isolation of an intermediate. Intermediate. ल अब थोरै तल लेखौँ एक line. During the reaction, intermediates like nitrene and isocyanate were formed and isolated. Were formed and isolated. In order to explain the formation of these intermediates, above mechanism was proposed. Above mechanism was proposed भनेर लेखिदिनुहोस्।